हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ म चाहिँ साइकलमा यति धेरै झोलाहरू झुन्डाइरहेको छु होइन। झोलाहरू किन झुन्डाइरहेको छु भन्दा चाहिँ आज चाहिँ म चाहिँ एकदमै खेत जाँदैछु क्या, किनभने आज चाहिँ हाम्रो किन अस्तिको दिन भर्खरै बाजे लडिरहेको थियो नि खेत, त्यहाँनिर मैले देखाएको थिएँ नि तपाईँहरूलाई, यहाँनिर पानी नआएर रोपेको छैनौँ भनेर। त्यहीँनिर चाहिँ आज धान रोप्दैछौँ होइन। त्यही भएर म चाहिँ खाना लिएर जाँदैछु। यति धेरै साइकलमा सामानहरू अनि लिएर जाँदैछु। अनि मैले चाहिँ आज बिहानबाट चाहिँ भ्लग स्टार्ट गर्नु पाइनँ होइन। अब बिहान त्यस्तै त हो नि, हतार हतार हुन्छ होइन, नानीलाई स्कुल पठाउनु पऱ्यो, खाना सब्जी त्यही के के गर्दाखेरि खासै केही बनाउनु पाइनँ नि त। अनि जब हिँड्ने बेला भयो तब चाहिँ बनाएको क्या भ्लग पनि। अब के गर्नु है, यस्तै छ, 9-10 जनाको खाना पकाउनु पऱ्यो, तुलाउनु पऱ्यो, त्यही भएर क्या। ल म चाहिँ ठक्क खेत आइपुगेँ होइन। रोप्नेहरू चाहिँ ऊ यहाँ पर छन्। हाम्रो चाहिँ ठक्क 3 खुट्टी मात्र पानी हामीले लाएको हो नि त, यो के भन्छ बोर्डिङबाट भनौँ न, बोर्डिङबाट पानी लगाएको। अनि यो 3 खुट्टी चाहिँ भएछ। अब यति रोप्ने हो होइन। अनि अझै छ यहाँ पर बाँकी, अझै उतापट्टि अझै छ बाँकी, यति नै हो। म चाहिँ ठक्क यहाँ आइपुगेँ। अब खाना खाने बेला पनि भइसक्यो। आज चाहिँ जो शीतल छ क्या, हावा चलिरहेछ, एकदमै शीतल छ होइन। धुवा पनि परिरहेछ। रोप्ने चाहिँ अहिले चाहिँ कति 4 जना छन्, मसँग अब 5 जना हुन्छ होइन। त्यही त हो, अब धेरै छैन। अब दिन चाहिँ हल्का पानी आइरहेको थियो, अहिले चाहिँ आएकै छैन।
बुझ्नु न के भन्छ यो पछि।
पैसामा सिधा, पैसा चाहिँ सिधा हुन्छ। ओ my God,
कोलो हुँदैन अरे।
हाम्रो कोपुरले चाहिँ खाना यता ल्याएछ होइन। अनि केटीहरूले चाहिँ उतै बाटोमा बसौँ भनेपछि अब उतै लाँदैछु म चाहिँ। दिदी आउनुहोस् न तपाईँ पनि।
ल ल बहिनी
आया बाटोमा बस्ने भन्छ केटीहरूले, दुःख दिएर मारे हो फेरि। अब खेतबाट पनि बाटोतिर लाँदैछु खाना चाहिँ म यता।
केटाहरू
हामीले चाहिँ यसरी कुलो खनेर यहाँबाट पानी यता लगाइरहेको छौँ, यसरी यहाँनिर। केटीहरूले बाटोमा बसौँ भन्यो, फेरि बुढाबुढी पार्टीले उता बसौँ भन्यो। म त ओहोरदोहोर गरेको गरेछु होइन। अनि फेरि अब उतै लाँदैछु, बाटोमा नबस्ने भयो लास्टमा चाहिँ। ओ डालीको लिएर आऊ त।
के छ?
सुरुमा कागती काट्नु पर्यो।
यो राखिदिनु।
त हुन्थ्यो नि पानी हुँदा त अर्को बनाउँदा खोइ त पानी। अब यही घरि यही।
Bye bye bye.
ला लगाइदिएन।
राइस ए आलु भाजी। हाम्रो कृष्ण मामालाई भोक लाग्यो अरे।
पछाडि बस न हौ, पछाडितिर बस न।
दे न बहिनी पापालाई दे त दिँदै गर।
कुन हो राई?
राइस एउटा जुन भए पनि थपना लगेर तिमीहरू 4 जनालाई भइरहेको छ, यो थपेर लगिदेऊ न।
बस न। कि यता यता
के मामले नखानु ल तपाईँ। राइसहरू लगेन कसलाई?
तिन अरे
हाम्रो चाहिँ खाना खाने यहाँबाट सुरु भइरहेको छ। कुशल के गरेको आची? अनि यता 2 जना छन् होइन। अनि यता छरपष्ट तरिकाले खाइँदैछ खाना।
डाइनिङ टेबल ल्याउनु सबैजना बस्छ मजाले।
डाइनिङ टेबल चाहिँ अब घरमा गएर नि ल। बुढो बाजे चाहिँ जस काममा चाहिँ एकदमै फुर्तिलो हुनुहुन्छ है। हाम्रो बाजे यस्तो उमेरमा पनि है बाजे, अरे अझै पनि हो त।
बुढीको चरा पक्रिनुहुन्छ अझै पनि।
बो हाम्रो बाजेलाई चाहिँ मान्नै पर्छ क्या।
घरमा खाने भात
के भयो?
म त घरमा त खान्छु।
मेरो चाहिँ एक खाँदा मेरो सक्छ ढिको टिरितिन्छ।
अन्त
मान्छेले दिएको पो राम्रो त हौ।
अन्त
बाबा।
कस्तो किन दाजु सबैको उसको साग त सबै तपाईँले फर्काइरहेछ हौ। बुढो मान्छेको दाँत हुँदैन, त्यही भएर दालै मिठो हुन्छ क्या। हो त नि, बुढो मान्छे दाँत,
ए जसलाई पनि छोड्दैन यार।
बुढो मान्छे दाँत खान्छ क्या प्रायः जस्तो।
अन्त जसलाई पनि छोड्दैन। अब लास्टमा आएर चाहिँ म पनि कुकरमा खाएँ ल।
जबरजस्ती खा कि खा भन्छ, आफू चाहिँ खाँदिनँ क्या फेरि। के के thank you बाजे कहाँ गल्छ, कहिले गल्दैन नि, सुनिरहेको छ नि, यहाँ खाँदा मिठो हुन्छ। गाँडेर रोपिसक्यो यार। होइन बाजे भन्नु त। बजाउने यहीँ बजाउने, पाँच नै बजाउने यहीँ।
नहुँदा चाहिँ न।
हामीले चाहिँ खानासाना खाइसकेर फेरि बाटोमा आइरहेको छौँ होइन। अघि चाहिँ बारीमा खाना खानु गयौँ होइन, बारी ऊ यहाँ पर खायौँ, ऊ पर रुख देखिराख्नु भएको छ नि, त्यहाँबाट हामी चाहिँ फेरि यहाँ बाटोमा हावा यस्तो दामी तरिकाले आइरहेछ नि त, त्यही भएर हामी चाहिँ यहाँ आइरहेछौँ। ओइ कस्तो भयो मासुहरू भन त, मासु भातहरू मिठो भएन अरे।
मिठो भएन अहिले भरे गराउँछ नि त। हड्डी नै हड्डी मात्रै थियो, मासु त एउटा थिएन।
ओहो
नाम पनि घाँटी फेरि,
मासु पनि घाँटी नै परेछ।
मलाई त छानेर दिए पनि यो फेरि।
ओ वाउ, चराहरू कति धेरै आएको किरा खानुलाई यहाँनिर जोत्नु भएको कि। आमामामा, चराको त भिड लागिरहेछ, चराको मेलै लाग्यो, मेला मेला मेला, किरा खानुलाई आएको होला है यिनीहरू। आमामामा, ट्र्याक्टरको पछि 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 हिँडिरहेछ। फेरि अघि भर्खर चाहिँ पानी पर्यो नि त, अनि पानी जमेर यहाँ चाहिँ जोत्दै हुनुहुन्छ बुवाले। अनि हाम्रो रोपाइँ चाहिँ हामीले खाना खाएर रोपेको खुट्टी चाहिँ यही हो होइन। यति सकिँदैछ, यति चाहिँ सकिसक्यौँ हामीले। अब यो आधी नै छ भनौँ न, ऊ पर चाहिँ अघि सकेको।
Kommt da fast.
धान रोपाइ चाहिँ अब साउनसम्म नै लाग्छ जस्तो लाग्यो होइन मलाई चाहिँ। अब आज अब मतलब अब अरूको होइन, हाम्रो चाहिँ अब भोलि पर्सिसम्ममा सक्छ होला सायद, अरूको चाहिँ अझै डल्लै छ। त्यही छ, बिउ हेर्दा पहेँलो भए पनि रोप्नु चाहिँ सजिलो छ है।
मन परेन।
हामीले चाहिँ बल्ल तल्ल सकायौँ क्या, एउटा खुट्टी थियो त्यो चाहिँ बल्ल तल्ल सकायौँ। अब बनाएको खेत चाहिँ बल्ल सक्यो भनौँ न, रोप्नु चाहिँ अझै बाँकी नै छ। बनाएको खेत चाहिँ सक्यौँ। ठक्क कति बजिसक्यौँ भन्दाखेरि अहिले चाहिँ 6:37 भइसकेछ। 6:37मा चाहिँ हामीले सक्यौँ होइन त्यो खुट्टी। अब घरकैले मात्र, खेतालाहरू चाहिँ अघि जानुभयो, घरकैले चाहिँ रोप्यौँ। अनि अब के गर्नु होइन, साथसाथमा राँगोहरूलाई पनि लिएर जानै पर्छ है, जति गले पनि के गरे पनि होइन। अब ब्ल्याक डायमन्डहरूलाई त लानै पर्यो नि त होइन, त्यही भएर लिएर पनि जाँदैछौँ। ब्ल्याक डायमन्डलाई त छोड्नु हुँदैन नि त होइन, जति रात परे पनि के गरे पनि, अब जति गले पनि के गरे पनि लानै पर्यो, जे भए पनि।
अनि त्यही भएर यी ब्ल्याक डायमन्डहरूलाई पनि लिएरै जाँदैछौँ। के भयो चाहिँ हाम्रो यो रेड कलरको हाम्रो कारले सुख पायो क्या, किनभने आज चाहिँ ट्र्याक्टरमै जाँदैछ क्या घाँस पनि, त्यही भएर क्या। हाम्रो हालत चाहिँ यस्तो भइरहेछ होइन, ब्ल्याक डायमन्डहरू आल बस्छ नि त्यस्तै भइरहेछौँ हामी चाहिँ। यो चाहिँ खासै भएको रहेन रहेछ, म चाहिँ त्यस्तै भइरहेछु क्या सबै।
यो भेस्ट मात्र।
तेरो भेष मात्र त्यस्तो भइरहेछ।
अलिक सफा क्या।
ए अँ,
सिरालहरू यो कोटहरू छ।
अब के गर्नु, ब्ल्याक डायमन्डहरू यसरी नै आल बस्छ नि त्यस्तै नै भइरहेको छु क्या। म चाहिँ पुरै क्या के भएको भएको, म त धान रोप्दा त पुरै उयै हुन्छु क्या, भैँसी नै हुन्छु भनौँ न अब।
ब्ल्याक डायमन्ड नै हुन्छु भन्छ।
ब्ल्याक डायमन्ड नै हुन्छु क्या पुरा। ए म चाहिँ पुरा यहाँनिर ब्ल्याक डायमन्ड नै भएको छु है। म चाहिँ धान रोप्दाखेरि जहिले पनि यस्तै हुन्छु क्या। यहाँ देख्न सक्नुहुन्छ होइन, हिलो हिलो। यो चाहिँ खासै रहेन रहेछ, त त रहेन रहेछस् नि होइन त्यति साह्रो। भेष मात्र है, मुनि चाहिँ उयो होला। म चाहिँ जहिले यस्तै हुन्छु। झमक्कै नै भयो, झमक्कै नै भयो, मेलो सिद्ध्याउने हुँदा एकदमै झमक्कै भयो। त्यही माथि अब ब्ल्याक डायमन्डहरूलाई नल्याइ हुँदैन होइन, त्यही माथि ब्ल्याक डायमन्डहरू अलिक ढिलो हिँड्छ अनि झनै झमक्कै भइसक्यो। केही छैन र पनि होइन, अब गयो खलाङ खुलुङ नुहायो ओऱ्यो, खाना बनायो खायो सुत्यो क्या। अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो होइन। अब जे जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।